बर्दघाट नगर कमिटीको तर्फबाट र विभिन्न टोलीका अतिथिज्यूहरूलाई बाजागाजा सहित मगरहरूले आफ्नो विभिन्न वेशभूषामा स्वागत गरेको यहाँ हामी देख्न सक्छौँ। तसर्थ म ढिला नगरिकन म सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई हुनेछ र सुन्न पाउनुहुनेछ। हामी यो गर्वका साथ भन्न चाहन्छौँ। र हाम्रो अब अहिलेको यस कार्यक्रमका प्रमुख अतिथिको आगमन भइसकेको सम्पूर्णलाई जानकारी गराउँदै औपचारिक रूपमा अगाडि बढाउनको लागि सभाध्यक्षको आवश्यकता पर्ने भएको हुनाले आजको यस कार्यक्रमको सभाध्यक्षको भूमिका निर्वाह गरिदिनको लागि नेपाल मगर संघ बर्दघाट नगर कमिटीका अध्यक्ष आदरणीय भरत कामु मगरज्यूलाई अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी आजको यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि लुम्बिनी प्रदेश सभाका सभामुख माननीय तुलाराम घरती मगर बसन्तज्यूलाई पनि म प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया सम्पूर्णले यहाँको यस सुन्दर नगरी बर्दघाट नगरपालिकामा हामी स्वागत गर्दै उहाँलाई यस कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसै गरी आजको यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि बर्दघाट नगरपालिकाका नगर प्रमुख नगरपिता आदरणीय शम्भुलाल श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हामी हार्दिक अनुरोध चाहन्छौँ। र विशिष्ट अतिथिको केही समय पश्चात आगमन हुने हुँदा उहाँलाई म फेरि केही समय पश्चात आसन ग्रहणको निमित्त म जोड्ने नै छु। र यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि बर्दघाट नगरपालिकाका नगर उपप्रमुख आदरणीय व्यक्तित्व रुद्र प्रकाश उपाध्यायज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनका लागि नेपाल मगर संघ केन्द्रीय सदस्य आदरणीय व्यक्तित्व श्री धनीमाया आले मगरज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। र अतिथिगणहरूलाई र प्रमुख अतिथिज्यूहरूलाई ब्याज र माला लगाइदिनको लागि आजको यस साथीहरूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि बर्दघाट नगरपालिकाका नगर प्रवक्ता एवं बर्दघाट नगरपालिका वडा नम्बर 14 का वडाध्यक्ष आदरणीय व्यक्तित्व सन्त बहादुर गाहाज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। र यसै गरी आदरणीय व्यक्तित्व भीमकाजी गुरुङज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी विशेष अतिथि वडा अध्यक्ष आदरणीय व्यक्तित्व रुद्रबहादुर आले मगरज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि बर्दघाट नगरपालिकाका पूर्व केन्द्रीय सदस्य, नेपाल मगर सङ्घका पूर्व केन्द्रीय सदस्य एवं पूर्व जिल्ला समन्वय समितिका अध्यक्ष आदरणीय व्यक्तित्व लुमबहादुर खाम्चा मगरज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशेष अतिथिको रूपमा आसन ग्रहण सरस्वती राणा मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध। 1 का वडा कमिटी अध्यक्ष राजु, त्यसै गरी वडा नम्बर 11 का वडा कमिटी अध्यक्ष आदरणीय व्यक्तित्व भीमबहादुर थापा मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध चाहन्छु। र यसै गरी वडा नम्बर 12 का वडा कमिटी अध्यक्ष शेरबहादुर लुङ्गेली मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध चाहन्छु। र यसै गरी वडा नम्बर 13 का वडा कमिटी अध्यक्ष तारा बहादुर राणा मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध चाहन्छु। र यस कमिटी अध्यक्ष पूर्णबहादुर सारू मगरज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि नेकपा एमाले बर्दघाट नगर कमिटीका अध्यक्ष केशव खत्रीज्यूलाई पनि अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध चाहन्छु, ग्रहण गरिदिनलाई हार्दिक अनुरोध चाहन्छु। र यसै गरी अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि दिव्यनगर टोलीगाई समितिका अध्यक्ष गोपाल सिंह राणा मगरज्यूलाई पनि रूपमा समुद्घाटन गरिदिन र कार्यक्रमलाई शोभा बढाइदिनको निमित्त उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूलाई पनि यथास्थानमा अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि म यहाँलाई सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। व्यक्त गरिदिनको लागि यसै नेपाल मगर संघ बर्दघाट नगर कार्य समितिका उपाध्यक्ष आदरणीय चन्द्रकुमारी थापा मगरज्यूलाई स्वागत मन्तव्य व्यक्त गरिदिनको लागि म हार्दिक अनुरोध चाहन्छु।
नेपाल मगर संघ बर्दघाट नगर समितिको सचिव भाइ महेन्द्र घट्टी मगरज्यू, नेपाल मगर संघ 44औं मगर एकता दिवसको सभापति महोदय भरत कामु मगरज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी आफ्नो अमूल्य समय दिएर पाल्नुहुने आदरणीय प्रमुख अतिथि लुम्बिनी प्रदेश सभामुख माननीय तुलाराम घर्ती मगर बसन्तज्यू, आतिथ्य स्वीकार गरी हाम्रो कार्यक्रमलाई शोभामय बनाउनु हुने विशिष्ट अतिथि हाम्रा नगरपिता नगर प्रमुख शम्भुलाल श्रेष्ठज्यू, विशेष अतिथिज्यूहरू, समस्त अतिथिज्यूहरू, पत्रकार तथा सञ्चारकर्मी मित्रहरू, पूर्व समितिका साथीहरू, कार्य समितिका साथीहरू, कार्यक्रमको गरिमा बढाउन उपस्थित हुनुहुने आदरणीय महानुभावहरूमा नेपाल मगर संघ बर्दघाट नगर समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत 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 टक्राउन चाहन्छु। 44औं मगर स्थापना दिवसको कार्यक्रम भव्य र सभ्य बनाउनका लागि उपस्थित सम्पूर्ण मगर आमा बाबा, दाजुभाइ दिदीबहिनीहरू यस कार्यक्रमको अन्त्यसम्म बसी साथ र सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछु। पुनः सम्पूर्ण अध्यक्ष, प्रमुख अतिथि, विशिष्ट अतिथिहरू, विशेष अतिथिहरू, समस्त अतिथिज्यूहरूमा हार्दिक स्वागत गर्दै मेरो स्वागत मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय मगर संघ।
लखन थापा मगरज्यू लगायत देशको निम्ति विभिन्न कालखण्डमा आफ्नो ज्यानको बलिदान दिनुहुने ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनट मौन धारण कार्यक्रम रहेको हुनाले म सम्पूर्णलाई यथास्थानमा उभिएर मैले समय सुरु भने पश्चात यहाँहरूले मौन धारण गरिदिनको लागि म हार्दिक गर्न चाहन्छु। बत्ती बालेर आजको यस कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गर्दिन र स्वर्गीय लखन थापा मगरज्यूको तस्बिरमा माल्यार्पण गरेर आजको कार्यक्रमलाई औपचारिक रूपमा उद्घाटन गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
र यस कार्यक्रममा सरिक हुनको निमित्त बर्दघाट नगरपालिकाका नगर प्रमुख आदरणीय व्यक्तित्व शम्भुलाल श्रेष्ठज्यू लगायत उपस्थित रूपमा हाम्रो प्रमुख अतिथिले पानसमा बत्ती बालेर नेपालको प्रथम शहीद स्वर्गीय लखन थापा मगरज्यूको तस्बिरमा माल्यार्पण गरी आजको कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाइसक्नु भएको छ र उद्घाटन गरिसक्नु भएको छ। र यस पश्चात हामी स्वागत नृत्य प्रस्तुत गरिदिनको लागि बर्दघाट 4 मर्चागोला समितिका समूहका कलाकार भाइ बहिनीहरूलाई कृपया मञ्चमा आएर आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै गरी।
आज यो एउटा नेपालमा बसोबास गर्ने, प्राचीन कालदेखि नेपालमा भूमिपुत्रकै रूपमा बसोबास गर्ने मगर समुदायको आजको यो एउटा ऐतिहासिक दिन। त्यो ऐतिहासिक दिन पनि 44औं अध्यायमा प्रवेश गरेको यो ऐतिहासिक दिनका श्रद्धेय अध्यक्ष यस बर्दघाट नेपाल मगर संघका अध्यक्षज्यू, आज व्यस्त समयको बावजुद पनि आफ्नो समयलाई सदुपयोग गरेर बर्दघाट नगर कार्य समितिको वेल रिक्वेस्टलाई आत्मसात गरेर आज यस कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्नको लागि र आफ्ना सारगर्भित भनाइहरूबाट सम्बोधन गर्नको लागि हामी माझ उपस्थित हुनुभएका हाम्रा आदरणीय श्रद्धेय व्यक्तित्व, आज यस कार्यक्रमका आस्थाका केन्द्रबिन्दु, आज यस कार्यक्रमका प्रमुख अतिथि सम्मान्य लुम्बिनी प्रदेश सरकारका सभामुख तुलाराम घरती मगरज्यू, नेपाल मगर संघका केन्द्रका पदाधिकारी एवं प्रतिनिधिज्यूहरू, प्रदेश कार्य समितिका पदाधिकारी एवं प्रतिनिधिज्यूहरू, यस बर्दघाट नगरपालिकाका नगर प्रमुख श्रद्धेय नेता शम्भुलाल श्रेष्ठ दाई लगायत मञ्चमा विराजमान हुनुभएका आदरणीय व्यक्तित्वज्यूहरू, यो मञ्चको अग्रभागतिर यस कार्यक्रमलाई सफल पार्नको लागि आजको यो ऐतिहासिक दिनमा उपस्थित हुनुभएका तपाई सम्पूर्ण मगर बुवाआमा तथा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सम्पूर्णलाई जोरले अभिवादन, नमस्कार, जदौ टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। नेपाल मगर संघको स्थापना भएको यो 4 दशकको दिनलाई क्रस गरेर अझै 4 वर्ष थपिएको दिन 44औं मगर स्थापना दिवस मनाउने शुभ सन्ध्यामा म यहाँहरूलाई छोटकरीमा केही कुराहरू व्यक्त गरेर जाने निवेदन गर्न चाहन्छु। आदरणीय बुवा आमा तथा साथ दाजुभाइ दिदीबहिनीहरू, विशेष गरी मगरहरूको दुईवटा उत्सव हुन्छ, दुईवटा पर्व हुन्छ। त्यो हो एउटा सांस्कृतिक दिवस, एउटा साङ्गठनिक दिवस। हामीले फाल्गुन 1 र 2 गते होइन, हामीले माघ 1 र 2 गते एउटा सांस्कृतिक दिवसको रूपमा मगरहरूले आफ्नो पर्वलाई मनाएर हामीले विदाई गरिसकेका छौँ। आज फाल्गुन 15 गते हामी एउटा साङ्गठनिक दिवसको रूपमा यो अध्याय प्रारम्भ गरिरहेका छौँ। आज म विशेष गरी यो मगर संघको मञ्चमा उपस्थित भएर तपाईहरूको बीचमा केही कुरा व्यक्त गर्ने जमर्को गरिरहँदाखेरि यो देश नेपाललाई परिवर्तनको मार्गतर्फ उन्मुख गराउनको लागि र परिवर्तनको शिखरतिर अगाडि पाइला सार्नको लागि आफ्नो शहादत दिन सफल हुनुभएका हाम्रा श्रद्धेय, हाम्रा वीर शहीद, प्रथम शहीद लखन थापाको स्मरण गर्दै म आज स्मरण गर्न चाहन्छु हाम्रा आदरणीय संस्थापक अध्यक्ष 2039 सालमा स्वर्गीय हेमबहादुर पुन मगरज्यूले नेतृत्व गरेर फाल्गुन 15 गतेको दिन हाम्रो मगर संघको स्थापना भएको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। तथापि यहाँहरू सम्पूर्णलाई जानकारी भएको कुरा पनि म निवेदन गर्न चाहन्छु। यस्तै गरी आजसम्मको यात्रामा यो मगरको पहिचान, संस्कृति, परम्परा र रीतिरिवाज अनि हरेक किसिमका कुराहरूलाई संरक्षण र सम्वर्धन गर्दै आफ्नो जिन्दगीमा, आफ्नो जीवनमा आफूले गरेका कामहरू र यो मगर समुदायलाई अगाडि बढाउनको लागि नेतृत्व गरेर आफूले जिन्दगी बिताउनुभएका आदरणीय कविराज पुन मगर, गोरेबहादुर खपाङ्गी मगर, मनवीर गर्बुजा मगर र जयबहादुर हितान मगरदेखि लिएर आजका अहिलेका बहालवाला श्रद्धेय अध्यक्षज्यूलाई पनि म स्मरण गर्न चाहन्छु। आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, आज देशमा प्रश्न उठिरहेको छ, वास्तवमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल आजको मितिमा धरापमा परिरहेको परिस्थिति छ। यसलाई संरक्षण र सम्वर्धन गर्नको लागि हामी अत्यन्तै जुझारु र अत्यन्तै उत्सुकताका साथ अगाडि बढ्नुपर्ने बाध्यकारी परिस्थिति आएको छ। म यहाँहरूको बीचमा, यहाँहरूको समीपमा भन्न चाहन्छु, यो देश नेपालमा बसोबास गर्ने बहुसंख्यक नेपाली जनता, त्यसमाथि पनि आदिवासी जनजाति, यो देशको प्रचलित नियम कानुनले निर्धारण गरेको एउटा विशाल दस्तावेजलाई छुट्टै राखेर आज 80% जनसङ्ख्याले आज नेतृत्व नगरिकन 30% जनसङ्ख्या भएको एउटा नस्ल विचारबाट ओतप्रोत भएर अगाडि बढेको एउटा समुदाय र वर्गले नेतृत्व गर्दाखेरि कतै यो देशको अर्थतन्त्र, यो देशको लोकतन्त्र, यो देशको धार्मिक परिस्थिति, यो देशको चाहिँ विभिन्न खालका राजनीतिक गतिविधिहरू ओझेलमा परेको त होइन भनेर म प्रश्न गर्न चाहन्छु। म छोटकरीमा भन्न चाहन्छु र म यहाँहरूलाई जानकारी पनि दिन चाहन्छु, आज हामी आदिवासी जनजातिहरूको मुख्य आवरणको रूपमा रहेको, विशेष गरी यो देशको तेस्रो जनसङ्ख्या ओगटेको यो मगर समुदाय आज यो फाल्गुन 15 मनाइरहँदाखेरि हामी नितान्तमा देखिरहेको छु, हामी साङ्गीतिक माहौलमा छौँ र रमाइलो मुडमा पनि छौँ। आज हामीमा हाम्रा आदरणीय व्यक्तित्वज्यूहरू हुनुहुन्छ, उहाँहरूका सारगर्भित भनाइहरू व्यक्त गर्नुहुनेछ, सुन्नुहुनेछ यहाँहरूले। त्यसकारण यस्ता भनाइ र विचारहरूलाई पनि आत्मसात गर्नको लागि अग्रसर भइदिनु हुन म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। अनुसार जात आफैमा एउटा बन्द व्यवस्था हो साथीहरू, यसलाई संरक्षण गर्नुपर्छ, यसलाई सम्वर्धन गर्नुपर्छ। जातीय तपाईँका विभिन्न खालका तपाईँका चाहिँ पहिचानहरू, जातीय सभ्यता र संस्कृतिहरू अनि यसका गौरवहरूलाई हार्दिकतापूर्वक संरक्षण र सम्वर्धन गरेर अगाडि जानुपर्नेछ। जात आफैमा एउटा बन्द व्यवस्था हो, यो अर्थले पनि बन्द व्यवस्था हो। यदि यहाँ मगर समुदायको वर्चस्व र बाहुल्य भइरहँदाखेरि यहाँ तपाईँको कुनै पनि जातको जनसङ्ख्या अलिकति कम छ भने तपाईँहरूसँग अलिकति बाहुल्यता छ, हामीलाई अलिकति दिनुहोस् भनेर हामी सजिलै दिन सक्ने परिस्थिति आउँदैन। त्यसकारण हामी कम भएर अरूबाट आइदिनुहोस् भनेर हामीले हाम्रो जातमा प्रवेश गराउन सक्दैनौँ। त्यसकारण जात आफैमा एउटा बन्द व्यवस्था हो, जातिको अत्यन्तै ठुलो महत्त्व छ। त्यसकारण आफ्नो जातीय संरक्षण र सम्वर्धनको लागि तदारुकताका साथ अगाडि बढ्नको लागि म यहाँहरू सम्पूर्णलाई निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। आजको मितिले 4 वर्ष अगाडि अस्ट्रेलियामा एउटा भीषण आगो लागि भएको छ। त्यो आगो लागेको एउटा नमिठो घटना र एउटा चाहिँ मार्मिक तपाईँको चाहिँ एउटा घटनाको याद आउँछ मलाई। त्यहाँ भीषण आगो लागि भएको बेलामा त्यहाँ विभिन्न जीव जन्तुहरू, वन्यजन्तुहरू, पन्छीहरूको चाहिँ त्यहाँ मृत्यु भएको थियो। त्यसमा पनि हाँसको बथानमा हाँसै मरेको थियो, बाघको बथानमा बाघै मरेको हो, ऊँटको बथानमा ऊँटै मरेको हो, बाख्राको बथानमा बाख्रै मरेको। त्यसकारण जातीय सद्भाव आफ्नो ठाउँमा छ, तर आफ्नो पहिचानको लागि, न्यायको लागि र मुक्तिको लागि सङ्घर्ष गर्ने सवालमा हामी एक भएर अगाडि बढ्नको लागि म अनुरोध गर्न चाहन्छु। पशुले आफ्नो वास्तविकतालाई अनुसरण गर्छ भने हामी त जीवित छौँ, हामी मानव पनि हो। त्यसकारण आफ्नो जातीय एकता र सद्भाव आफ्नो ठाउँमा राखेर जातीय एकताको लागि तदारुकताका साथ अगाडि बढ्नुपर्ने बाध्यकारी परिस्थिति छ। यो नेपाल मगर संघ आफैमा एउटा साझा सङ्गठन हो, यो राजनीतितिर केन्द्रित छैन, तर वास्तवमा राजनीति गर्ने एउटा जनशक्ति निर्माण गर्ने, शैक्षिक क्षेत्रका अब्बल नेतृत्व निर्माण गर्ने, डाक्टर निर्माण गर्ने, इन्जिनियर निर्माण गर्ने, पाइलट निर्माण गर्ने र समाजको गतिविधिलाई नजिकबाट निहाल्ने, स्थानीय जनताको आवश्यकता र पीडालाई पहिचान गर्न सक्ने अब्बल नेतृत्व निर्माण गर्ने एउटा संस्था चाहिँ हो। त्यसकारण आदरणीय बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, अन्तमा तपाईँहरूसँग म के मात्रै भन्न चाहन्छु भने देश अहिले एउटा सङ्गीन मोडमा तेर्सिएको छ, देश जलाउने र बचाउनेको रहेको छ। त्यसकारण समकालीन राजनीतिक परिवेशलाई राम्रो तरिकाले निहालेर अगाडि बढ्नको लागि पनि म यहाँहरूलाई हार्दिक विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। हामीले परिकल्पना गरिरहेका छौँ, हाम्रो विद्यार्थी भाइ बहिनीहरू स्कुल पढ्न गएका छन्, सकुशल विद्यालयबाट घर फर्कुन्, तर एउटा दल विशेष, एउटा चाहिँ शक्ति विशेषको आन्दोलनमा गएर निर्ममतापूर्वक तपाईँको जबरजस्त शहीद गराउने र शहादत प्राप्त गराउने एउटा दुर्भाग्यमा हाम्रा बालबच्चाहरू नजाउने एउटा जेनजीको मुभमेन्टको नाममा हाम्रा आदरणीय चाहिँ बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूका छोराछोरीहरू तपाईँको विद्यार्थी भाइ बहिनी स्कुलको ड्रेसमा अब तपाईँको चाहिँ शहीद बन्ने दिनहरू नआओस्। आज हामी यहाँहरूलाई च्यालेन्जका साथ र चुनौतीका साथ भन्न चाहन्छौँ, भाद्र 23 र 24 गतेको आन्दोलनमा अधिकांश आदिवासी जनजातिका बच्चाहरू, विद्यार्थी भाइ बहिनीहरू शहीद भएका थिए। हिजोको दिन हामी हेर्न सक्छौँ चाहिँ प्रथम शहीद लखन थापा किन नहोस्, धर्मभक्त माथेमा शुक्रराज शास्त्री, गङ्गालाल श्रेष्ठ र दशरथ चन्द्र ठाकुर पनि अधिकांश तपाईँको चाहिँ जनजातिकै छोरा थिए। त्यसकारण यो देश नेपाललाई नयाँ समुन्नत नेपाल निर्माण गर्नको लागि, यो देशलाई एउटा परिवर्तनको मार्गतिर उन्मुख गर्नको लागि, यो समाजमा एक खालको एउटा चाहिँ तपाईँको वैज्ञानिक ढङ्गको समाज निर्माण गर्नको लागि र समाजलाई एक खालको एउटा समृद्ध समाज निर्माण गर्नको लागि तमाम आदिवासी जनजाति विशेष गरी मगर समुदायको महत्त्वपूर्ण भूमिका छ भन्ने कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। आदरणीय सम्मान्य यस लुम्बिनी प्रदेश सरकारका सभामुखजी हुनुहुन्छ। तमाम मगर जनसमुदायको तपाईँको मुद्दाहरू मामिलाहरू अधुरा छन्। यस्ता मुद्दा र मामिलाहरूलाई र यस्ता पहिचानका कुराहरू हाम्रा मर्म र भावनालाई अक्षरांश लिखित गर्नको लागि र लोकतान्त्रिक संविधान 2072 ले परिकल्पना गरेका अधुरा र अपुरा कुराहरूलाई अक्षरांश तपाईँको चाहिने एउटा स्वस्थ ढङ्गबाट चाहिँ फेरि नयाँ विधान निर्माण गरेर यसलाई परिमार्जित गरेर अगाडि लग्दै सम्पूर्ण मगरवासीलाई समुन्नत मगर, शिक्षित मगर र समृद्ध र सक्षम मगर निर्माण गर्नको लागि हजुर हामी आफ्नो ठाउँबाट दिनको 2 गुणा रातको चौगुना अगाडि बढ्नुपर्छ। एउटा न्यानो र फराकिलो विचार र नवीन सोचका साथ अगाडि बढ्ने सङ्कल्प र लक्ष्यका साथ अगाडि बढ्नुको लागि म यहाँ सम्पूर्णलाई अनुरोध गर्दै तपाईँहरूको बिचमा राखेका कुराहरू यति नै भनिकन म यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आफ्ना भनाइहरू यही अन्त्य गर्ने अनुमति चाहन्छु।
यो मगर महोत्सव एउटा ऐतिहासिक दिनको रूपमा रहेको फागुन 15 मा हुन गइरहेको 44औं मगर संघ स्थापना दिवसको उपलक्ष्यमा यो भव्य समारोहका सभाध्यक्ष राष्ट्रिय मगर संघ बर्दघाट नगर समितिका अध्यक्ष भरत कामुज्यू, आज अत्यन्तै व्यस्तका बावजुद बर्दघाट मगर सङ्घको निमन्त्रणलाई सहर्ष स्वीकार गरेर आजको प्रमुख आतिथ्यता ग्रहण गरिदिनुभएका लुम्बिनी प्रदेशका सभामुख आदरणीय तुलाराम घरती मगरज्यू, नगर उपप्रमुखज्यू, मगर सङ्घका विभिन्न तह र तबकामा प्रतिनिधित्व गर्ने मञ्चमा विराजमान अतिथिगणहरू, मगर महोत्सव मनाउनको लागि यत्र तत्रबाट धेरै ठाउँबाट यहाँ सहभागी हुनुभएका सम्पूर्ण आदरणीय राष्ट्रिय मगर सङ्घका परिवार तथा गैर मगर सङ्घका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा सर्वप्रथम त आज 2082 फागुन 15 को दिन मगर महोत्सवको यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आज नेपालमा हामी धेरै जात जातिहरूले बसोबास गर्ने नेपाल, 59 जातिहरू आदिवासी जनजातिमा सूचीकृत भएको, त्यसमध्येको पनि राष्ट्रिय मगर संघ एउटा नेपालको इतिहासमा गौरवपूर्ण इतिहास बोकेको, नेपालको पहिलो शहीदको रूपमा राज्यले स्वीकार गरेको लखन थापाले राज्यलाई पुनर्संरचना गर्नको लागि, परिवर्तन गर्नको लागि जुन उहाँले आफ्नो जे ज्यान शहादत प्राप्त गर्नुभयो, शहीद प्रथम शहीद घोषणा गर्नुभयो, तर राज्यले उहाँलाई विभूतिकै रूपमा स्वीकार गर्नु पर्दथ्यो। त्यो नभएर प्रथम शहीदको रूपमा ग्रहण गरेको छ। यो मुलुकको विभिन्न राजनीतिक कालखण्डमा मगरहरूको एउटा इतिहास बोकेको, जातीय पहिचान बोकेको मगरहरूको यो दिवसले पनि जनाएको छ कि आज पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि हिमालसम्म जहाँ तहाँ छरिएर रहेका मगरहरूको एउटा आफ्नो जातीय संस्कृतिहरू, आफ्नो पहिचानहरू र आफ्नो वेशभूषा संरक्षण र आफ्नो सांस्कृतिक पहिचान बनाउनको लागि यहाँहरूले जुन खालको यो कार्यक्रमबाट हामी हिजोदेखिको आफ्नो परम्परा इतिहास अब भोलिका हाम्रा सन्ततिहरूलाई आफ्नो पहिचानहरू पुस्तान्तरण पनि गर्नुपर्छ। यस्तै कार्यक्रमहरूले हामीले अङ्गीकार गरेको आफ्नो वेशभूषा, कला संस्कृतिहरूलाई पुस्तान्तरण गर्दै आफ्नो जातीय पहिचानलाई अगाडि बढाउनु पर्ने हुन्छ। र आज बर्दघाट मगर सङ्घले जुन खालको यो कार्यक्रम राखेर हामी यो निरन्तरता छ पहिल्यैदेखि नै, त्यसलाई नगरपालिकाले पनि हामी धेरै सबै जात जातिहरूको आफ्नो धर्म संस्कृति पहिचानलाई सहकार्य गरेर नगरपालिकाले सबै जात जातिलाई सम्मान गर्दै अगाडि बढेका छौँ। त्यही रूपमा आज फागुन 15 मा राष्ट्रिय मगर सङ्घलाई पनि नगरपालिकाले ससम्मानको साथ यहाँहरूसित यो भव्य कार्यक्रमको लागि लाग्ने थुप्रै धनराशिहरू खर्च हुने गर्छ, त्यसमा थोरै भए पनि सम्मानका साथ सहकार्य गरेका छौँ। त्यसकारणले बर्दघाट नगरपालिकामा दुई तीनटा ठाउँमा यो कार्यक्रम हुने गरेको छ। म राष्ट्रिय मगर संघ बर्दघाटका पदाधिकारी साथीहरूलाई आग्रह गर्न चाहन्छु, यहाँहरूले एकै ठाउँमा गर्नुहोस्। आज 15 नम्बर पृथ्वी बस्तीमा भइराखेको छ र हाम्रो गौरवको रूपमा रहेको यो पहाडी क्षेत्रमा सुखौडामा पनि यो कार्यक्रम छ। मैले आज त्यहाँ गएर पनि भन्छु, तपाईँहरू बर्दघाट नगरभरि छरिएर रहनुभएका मगरहरूको महोत्सव एकै ठाउँमा गर्दा अझ एउटा भव्य र सभ्य रूपमा आफ्नो जातीय संस्कृति कलाको पहिचान गराउन अझ सहज होला। त्यस कारणले मैले साथी।
आजको दिनमा प्रस्तुति रहनेछ। तसर्थ र अहिलेलाई भने।
अतिथि यसै नगरपालिकाका उपप्रमुखज्यू, नेपाल मगर संघ केन्द्रीय समितिका सदस्य, धेरै युवा समाजसेवी धनी आले बहिनी, यस क्षेत्रका मगरका प्रतिष्ठित प्रतिभा 79का उपमेयरका प्रत्याशी बहिनी तारा राणाजी, सम्पूर्ण यस बर्दघाट नगर मगर समितिका पदाधिकारी मित्रहरू, नगर समितिका पूर्व अध्यक्ष लगायत सबै पदाधिकारी मित्रहरू, समाजसेवी मित्रहरू, जनप्रतिनिधि मित्रहरू र यो 80,000 जनसङ्ख्या भएको यो नगर बर्दघाट नगरपालिकाका करिब 12,000 मगरहरू रहेको यो नगरपालिकामा मलाई सहभागी हुने अवसर दिनुभएकोमा आयोजक टिमलाई र विशेष गरेर दिलबहादुर थापा जो मेरो सहयोद्धा भाइ, उहाँले धेरै मेहनत गर्नुभयो। मलाई सायद आउने समय थिएन, पछि अध्यक्षजीले पनि फोन गर्नुभयो। तर म कस्तो सौभाग्य भनौँ दुर्भाग्य, जब अलि मेला चर्किने बेला हुन्छ तब म हिँड्नु पर्यो। राति साँझ 5-6 बजेसम्म बस्नुहोस् भन्नुभएको छ, तर म नबस्ने स्थिति छ, किनभने म चाहिँ अर्को कार्यक्रममा जानु छ। सबैलाई 44औं मगर स्थापना दिवसको शुभकामना दिन चाहन्छु लुम्बिनी प्रदेश सभाको तर्फबाट र मेरो तर्फबाट। सभामुखको हैसियतले तपाईँहरूको बिचमा उपस्थित भइरहँदा म यो नेपाल मगर सङ्घको पनि पूर्व पदाधिकारी भित्र पर्छु। मेरो आफ्नै सङ्गठन पनि हो यो मगर सङ्घ। 2065 सालमा म महासचिव भएँ यो मगर सङ्घको। 2069 सालमा म वरिष्ठ उपाध्यक्ष भएँ र 74 सालमा म चाहिँ यो मगर सङ्घबाट विदाई भएर सांसदको निर्वाचन लडेँ र म सांसद बनेँ। र 79मा म चाहिँ फेरि सांसदको चुनावमा फेरि पाल्पाली जनताको बिचमा गएँ र फेरि सांसदमा निर्वाचित भएर सभामुख भएको छु। मैले तपाईँहरूलाई यो मगरको बारेमा अलिकति भन्नुपर्ने खासै त्यस्तो छैन, किनकि अहिले प्रेम तामुजीले धेरै मिठो शब्दमा भनिसक्नु भएको छ। युवा प्रतिभालाई म चाहिँ धन्यवाद दिन चाहन्छु, किनकि मगर समुदायको बारेमा अलिकति हामी सबै जानकार छौँ। आजको दिनहरूमा हाम्रो अहिलेको जनगणना 2078को तथ्याङ्क अनुसार हाम्रो मगर समुदायको जनसङ्ख्या 10 वर्षमा बढेर पहिला चाहिँ 18 लाख थियो 68मा, र अहिले आएर चाहिँ 20 लाख भएको छ, 20 लाख समथिङ छ। मतलब 10 वर्षमा मगर जम्मा 2 लाख मात्रै बढ्यो, किन भयो? अरूको जनसङ्ख्या फटाफट बढ्ने, मगरको जनसङ्ख्या 10 वर्षसम्म यो देशैभरि 2 लाख मात्रै बढ्ने बडो गम्भीर चिन्ताको विषय हो। तर हामी के भन्छौँ भने देशैभरि मगरको जनसङ्ख्या 25 लाखभन्दा कम छैन, किनभने सरकारी तथ्याङ्कमा धेरै गडबडीहरू छन्, सरकारी तथ्याङ्कमा धेरै समस्याहरू छन्। बरालहरूलाई बाहुन बरालतिर गनिदिने, थापाहरूलाई छेत्रीतिर गनिदिने, घरतीहरूलाई भुजेल घरतीतिर गनिदिने, भण्डारी मगरहरूलाई भण्डारीतिर गनिदिने, पाडे मगरहरूलाई पाण्डेतिर गनिदिने र यी यावत प्रकारका समस्याहरूले गर्दा मगरको जनसङ्ख्या घटेका छन्। होइन भने मैले पाल्पा जिल्लाको यो चाहिँ पुरानो पाल्पा पनि यो माथि डाँडा धुर्कोदेखि पूर्वतिर डाउन्नेदेखि माथिका लेकहरू र चाहिँ उतातिरको चाहिँ यो नवलपुर जिल्लामा पर्ने पहाडी भेगका सबै मलाई लाग्छ 18वटा, त्यो बेला 18वटा पञ्चायतहरू पाल्पाली थिए। त्यो मलाई लाग्छ 32-33 सालतिर संरचना बदलेर यो नवलपरासीमा राखियो र पाल्पा जिल्लालाई टुक्राइयो र पाल्पा जिल्लाको सघन एकल बस्तीलाई टुक्रा टुक्रा बनाइयो। यो मलाई लाग्छ आजभन्दा 50 वर्ष अगाडिको इतिहास हो। अहिले तपाईँहरू यहाँ जति पनि बसिराख्नु भएको छ, मलाई लाग्छ अधिकांश मगरहरू पाल्पाबाटै आउनु भएको छ अनि पुरानो पाल्पाबाट झर्नु भएको छ, बुलिङटारबाट झर्नु भएको छ, कोठरबाट झर्नु भएको छ, धुर्कोटबाट झर्नु भएको छ, यो बेनीमणिपुरबाट झर्नु भएको छ, यो सबै ठाउँबाट झर्नु भएको छ। मलाई लाग्छ पाल्पाको मित्यालबाट आउनु भएको छ यहाँ कामुजीहरू, अरे भने जल्पाबाट थुप्रै पाल्पाली मगरहरू हुनुहुन्छ। म पनि पाल्पाको हो, म पश्चिम पाल्पाको हो, तपाईँहरू पूर्वी पाल्पाको हुनुहुन्छ। अनि पश्चिम पाल्पामा मगर भाषा बोलिन्न, पूर्वी पाल्पामा मात्रै मगर भाषा बोलिन्छ। त्यसकारण म यो खस भाषामा भाषण गर्दछु, जसलाई हामी नेपाली भाषा भन्छौँ। मेरो घर पाल्पा दोभान, दोभानमा मगर भाषा बोलिन्न, तर कोलडाँडामा मगर भाषा बोलिन्छ। त्यहीँनिर तानसेनदेखि पूर्वतिर सबै मगर भाषा बोलिन्छ, तर तानसेनकै नजिकमा बौवा गुम्बा मगरहरूको लाहुरेहरूको बस्ती छ, त्यहाँ मगर भाषा बोलिन्न। र यसरी नै पश्चिम पाल्पाको मगरहरू भाषाबाट पीडित छन्। म त्यही पीडित मध्येको समुदायभित्र पर्छु। मलाई मगर भाषाबाट भाषण गर्न साह्रै रहर लाग्छ, तर मैले जान्दैन। तर केही साथीहरूले मगर भाषाबाट बोल्दै हुन्थ्यो भन्छु, तर उहाँहरू पनि मगर भाषा बोल्ने साथीहरू पनि मगर भाषाबाट बोल्न लाज मान्नुहुन्छ, आजकल अप्ठ्यारो मान्नुहुन्छ। यो किन यस्तो भयो? यो बडो गाह्रो विषय छ। अहिले तपाईँहरूले भर्खरै दिपिका बहिम्बु बहिनीको गीतमा चाहिँ नाच्ने नानी भर्खरकै, सायद मेरो उहाँको उमेर कति होला, 10 वर्षकै थियो होला। तपाईँहरूले हेर्दाखेरि 10 वर्षको नानीलाई हामीले यो अहिलेको आधुनिक चर्चामा आइरहेको चाहिँ यो गीतमा नचाइराखेका छौँ। यो हाम्रो मौलिक नाच्ने मौलिक परम्परा हो, गीत गाउने मौलिक परम्परा हो। तर कतिपय गीतका भावहरूले के देखाउँछ भन्दाखेरि चाहिँ अलि अप्ठ्यारो सन्देशहरू दिन्छ। हाम्रो मगर समुदायमा प्रचलित गीतहरूले खासै त्यस्तो दिँदैनन्, जस्तै कौराले त्यस्तो दिँदैन, घाटुले त्यस्तो दिँदैन, मारुनीले त्यस्तो दिँदैन। त्यस्ता हाम्रा ऐतिहासिक प्रकारका गीतहरू छन्, तिनले त्यस्तो गर्दैनन्, त्यस्तो दिँदैनन्। तर अहिलेको मौलिक लोक संस्कृति पछिल्लो विकसित लोक परम्परामा अलिकति भड्किला गीतहरू आए र तिनै भड्किला गीतहरूले गर्दाखेरि हामीलाई अलिकति हाम्रो मगर समुदायको मौलिक कौडा नाचहरूलाई, घाटु नाचहरूलाई, मारुनी नाचहरूलाई, मौलिक पहिचानका संस्कार संस्कृतिहरूलाई अलि अप्ठ्यारो पारेको छ। तपाईँहरूले यो चाहिँ जोगा सुरुमा नाच्नु भएको थियो, कौडा नाच एकदम राम्रो थियो, पछिल्लो पनि नानी धेरै राम्रो नाच्नुभयो।
मलाई खुसी लाग्यो, 10 वर्षको नानी त्यति कलाका साथ प्रतिभाका साथ आउनुभयो, मैले उहाँलाई धन्यवाद दिन्छु। तर गीतको भाव के थियो भन्दाखेरि तपाईँहरूले बुझ्नुभयो, 10 वर्षको नानीलाई दिदीको पोइ भिनाजुलाई मन पराएर दिदी एक महिनाको सुत्केरी हुँदा भिनाजुको पछि लाग्ने सिकाइयो हामीले चाहिँ। 10 वर्षको नानीलाई भिनाजुलाई मन पराउने सिकाएपछि हाम्रो समाज कस्तो हुन्छ? यो हामीले ए ठिक छ, नाच हेर्न मजा आयो, गीत सुन्न पनि मजा आयो, तर त्यसको भाव के थियो, अर्थ के थियो भन्दा 10 वर्षको नानीलाई दिदीको सौता हुन सिकाइरहेको छौँ हामीले। त्यस्तो मानसिकताको विकास हामीले गराइदिइरहेछौँ। यो डरलाग्दो समस्या हो। यो त्यति राम्रो समस्या हो, त्यति राम्रो होइन। यो म्युजिक ठिक छ, मजाले उफ्रिने, नाच्ने, कराउने बडो आनन्द आउँछ, नाच्ने मान्छेलाई जोसै चल्छ, तर त्यसको सन्देश राम्रो हुँदैन। नाबालकलाई हामीले त्यस्ता कुरा सिकाउन थाल्यो भने बडो गाह्रो हुन्छ। अनि भोलि त्यही नानी दिदीको चाहिँ भिनाजुसँग गयो भने के भन्ने? त्यसकारण यस्ता कुराहरूलाई अलि विचार गर्नुपर्छ। यस्ता कुराहरू आजकल चाहिँ आधुनिक जमानामा अलिक कन्ट्रोल गर्नुपर्छ। हुन त भिनाजुसँग जाने चलन छैन आजकल, लभ म्यारेज हुन्छ, आफ्नै प्राइभेट अब मतलब बोयफ्रेन्ड चाहिँ चेन्ज गर्ने भनौँ न, बदल्ने मतलब ल्याउने चलन छ, गर्लफ्रेन्ड हेर्ने चलन छ। भिनाजुको पछि खासै मान्छे जाँदैनन् आजकल चाहिँ, त्यो ठिक छ। तर फेरि पनि हामीले त्यो गीतको भावले के दिन्छ भन्ने कुरा अलिकति अर्थ लाउनुपर्छ। मैले तपाईँहरूलाई यो किन भनिरहेको छु भन्दा हाम्रो मगर समुदाय पनि आधुनिकताको नाममा, अहिलेको विकासको नाममा अलिकति तडक भडकतिर गइराखेको जस्तो लाग्छ मलाई चाहिँ। यो तडक भडकतिर जानु पनि स्वाभाविक हो, किनकि पाल्पाका डाँडा काँडा पाखा पखेरा छोडेर हामी यता समथर ठाउँमा बजार एरियामा बसिरहेछौँ, सुविधा सम्पन्न ठाउँमा छौँ, अलिअलि हामीले मोबाइल पनि हात हातमा छ, त्यसले गर्दा हामीले प्रभाव त परिहाल्छ। तर फेरि पनि आफ्नो मौलिक संस्कार र संस्कृतिलाई हामीले जोगाउनुपर्छ। फागुन 15लाई अहिले धेरैले स्वीकार गरेका छन्। फागुन 15को इतिहास धेरै महत्त्वपूर्ण छ। 2039 साल फागुन महिनाको 15 र 16 गते तनहुँको दमौली भन्ने ठाउँमा मगर देशैभरिका मगरहरू जुटेर मगरहरूको प्रथम महाधिवेशन सम्पन्न गरेका थिए। त्यही प्रथम महाधिवेशनको समयलाई फागुन 15लाई मगरहरूको एकताको दिन भनेर घोषणा गरिएको थियो। 2039 साल फागुनको 15 र 16मा तनहुँको दमौलीमा चाहिँ भव्य प्रथम राष्ट्रिय सम्मेलन भएको थियो मगरहरूको। त्यसैलाई हामी चाहिँ मगरको एकताको दिन, मगर सङ्घ, नेपाल मगर सङ्घको स्थापनाको दिन भन्छौँ। तर त्यो बेला चाहिँ मगर सङ्घ भन्ने नाम थिएन, तपाईँहरूले बुझ्नु होला। अहिले नेपाल मगर सङ्घ जो भनिन्छ त्यो बेला नेपाल मगर सङ्घ भन्ने सङ्गठन थिएन। त्यो बेला के भनिन्थ्यो भने पञ्चायतकालमा जातीय सङ्गठन खोल्न पाइन्न थियो। त्यो बेलामा के भनिन्थ्यो भने नेपाल लाङ्गाली परिवार सङ्घ भनेर भनिएको थियो। लाङ्गाली भनेको गाउँले हो, नेपालका गाउँले परिवारहरूको सङ्घ भनेर बनाइएको थियो त्यतिखेर पञ्चायतकालमा, पञ्चायतको दबदबामा। त्यसै गर्दा नेपाल लाङ्गाली परिवार सङ्घ भन्ने सङ्गठन 2048 सालसम्म चल्यो। 2048 सालको महाधिवेशनपछि बल्ल नेपाल लाङ्गाली परिवार सङ्घलाई नेपाल मगर सङ्घ भनेर नामाकरण गरिएको हो र अहिले हामी हाम्रो साइनबोर्डमा नेपाल मगर सङ्घ भनेर हामी भन्छौँ। त्यसकारण यसरी हेर्दा हामीले चाहिँ हाम्रो एकता भएको दिनलाई हामी मान्छौँ। देशैभरिका 20 लाख मगरहरूको केन्द्रीकरण भएको दिन, देशैभरिका मगर समुदाय तराईदेखि पहाडसम्म, हिमालदेखि चाहिँ भनौँ न अब मधेससम्म, पूर्वदेखि पश्चिमसम्मका सबै मगरहरू अगुवा पहाडी भूभागलाई चाहिँ कता हालियो? गण्डकी प्रदेशमा हालियो। अनि पाल्पादेखि पश्चिम रोल्पासम्मको भूभागलाई चाहिँ पछि चाहिँ लुम्बिनी प्रदेशमा राखियो। यसरी हेर्दा मगरा स्वायत्त गणराज्यलाई दुई टुक्रा बनाइसकेपछि मगरहरू विभाजित भए। लुम्बिनी प्रदेशका मगर र चाहिँ गण्डकी प्रदेशका मगर। यही बड्गा यही माथि चाहिँ दाउन्नेको बजारदेखि पूर्वतिर गण्डकी प्रदेशका मगर, अनि त्यो त्यही दाउन्नेदेखि यतापट्टि चाहिँ यता तपाईँ हामी लुम्बिनी प्रदेशका मगर भइयो। यसरी हेर्दा हामीले हाम्रो मगर समुदायलाई अलिकति एकतामा बाँड्नको लागि हामीलाई अप्ठ्यारो परेको छ। होइन भने डाँडा काँडा पाखा पखेराका सबै साथीहरू यो ठाउँमा आउन सकिन्थ्यो। त्यसकारण मैले भने मगर समुदायले सङ्गठित अभियान, पहिचानको अभियान, सांस्कृतिक सभ्यताको अभियान चलाउनु पर्छ मात्रै हुने होइन, मगरहरू राजनीतिक नेता पनि हुने हो।
मगरहरू वडा अध्यक्ष पनि हुने हो, मगरहरू पालिकाको प्रमुख पनि हुने हो, उपप्रमुख पनि हुने हो। मैले भने मगर भनेपछि मगर्नी पनि आउँछ है। अनि कलाकारले मगर्नी मगर्नी भनिरहँदाखेरि फेरि यसले मगर मात्र भन्यो भन्ने होला, होइन। मगर भन्ने चाहिँ शब्दले त्यो महिलालाई पनि जनाउँछ, मगर भन्ने शब्दले पुरुषलाई पनि। मगरहरू चाहिँ महिला वा पुरुष जो पनि साझा मान्यता हो त्यो। त्यसकारण हामी राजनीतिक शासन प्रणालीमा पनि सहभागी हुन सिक्नुपर्छ। अहिलेको आवश्यकता हो यो। म तपाईँहरू जस्तै नाच्दै गाउँदै बजाउँदै रमाउँदै गरेको भए म सभामुख हुन्थेन। म सभामुख कसरी भएँ? म राजनीतिक अभियानमा लागेँ, म जनसेवाको अभियानमा लागेँ। त्यसले गर्दा मलाई जनताले नेताको
खाना खाना साह्रै नै मन छोड्थ्यो।
यही राख त, तिमीलाई सधैँको लागि चाहिन्छ, डोर्याउँदै ल्याउन। है बाँधेर बस है। ल
कति कराउँछु कति कराउँछु, रिसाए पनि साह्रै राम्रो छ कि। आहा।
छ्या बुढा पनि मक्खै पार्ने के गरी गरी त लाग्नै लाएर आउँछ भने।
यो उत्सवलाई अझ रोमाञ्चक बनाउन उपस्थित सम्पूर्ण मगर समुदायहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। मगर सङ्घ 2039 फागुन 15 मा दर्ता भएदेखि आजसम्म 44औं मगर दिवस मनाउँदासम्म हामीले यसलाई एउटा सङ्घर्षको बाटोको रूपमा लिएका थियौँ। मगर सङ्घ दर्ता गर्नुपर्ने कारणहरू हाम्रा पुर्खाले त्यतिखेर प्रष्टसँग राखेका थिए। यो देशमा रहेका सबै जात जातिहरूले सम्मान अधिकार प्राप्त गर्नुपर्छ र राज्यलाई घचघचाउनको लागि मगर समुदायहरूले पनि एउटा सङ्गठन बनाउनु पर्छ। एक्लै बोलेर केही पनि हुँदैन, सबैले एकसाथ आवाज उठाउनु पर्छ। त्यसको लागि मगर सङ्घको आवश्यकता छ भनेर त्यहाँनिर पुर्खाहरूले जसरी मगर सङ्घको स्थापना गरेर 39 फागुन 15 मा दर्ता गरे, त्यही दिनदेखि आजसम्म हामीले यसलाई दिवसको रूपमा मनाउँदै आएका छौँ। तर हिजोको पुर्खाले त्यो किन राख्नु परेको होला हामीले कहिले काहीँ सोच्छौँ। हामीले यो मगरहरू एक ठाउँमा आउनुपर्ने किन भनेका होलाौँ, कहिले काहीँ सोच्छौँ। यो देशमा जन्मिएका सबै नागरिकको सम्मान अधिकार भइसकेपछि फेरि किन चाहियो होला भनेर हामी कहिलेकाहीँ छलफल गर्ने गर्छौँ। कहिलेकाहीँ केही मित्रहरूले सुझाव पनि दिनुहुन्छ। यत्रो चाहिँ संविधानले सबै अधिकार दिएको बेलामा अहिले आएर जात जातिको किन कुरा गर्नुपर्छ तपाईँहरूले भन्दै गर्नुहुन्छ। तर यथार्थ हामीले मसिनो गरेर केलाउँछौँ। मसिनो गरेर केलाउँदाखेरि बाहिर भनिएको जस्तो, हामीले प्राप्त गरेको जस्तो अधिकारहरू हामीले अझैसम्म प्राप्त गर्न सकेनौँ भन्ने। हामीले मगर सङ्घ दर्ता गर्दा कालदेखि मगर सङ्घले उठाएको कुराहरू राम्रोसँग थाहा छ। यो देशमा जातीय जनसङ्ख्याको आधारमा सबै जात जातिले सम्मान अधिकार प्राप्त गर्नुपर्छ र हरेक अङ्ग र निकायहरूमा समावेशी हुनुपर्छ, समानुपातिक प्रतिनिधित्व हुनुपर्छ भन्यो। तर अहिले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि न निकायमा हेर्दाखेरि देखिन्छ, न अङ्गमा हेर्दा देखिन्छ। अङ्ग भनेको कानुन बनाउने, सत्ता सञ्चालन गर्ने निकाय अङ्ग हो भने निकाय भनेको यो देशलाई सञ्चालनमा लैजाने कर्मचारी तन्त्र पर्छ। त्यहाँ त्यस्तो देखिँदैन। नदेखिसकेपछि यसलाई कहीँ न कहीँबाट मगर सङ्घले यो आवाज उठाउन जरुरी छ। हामीले यो हरेक ठाउँमा चाहिँ राज्यको अङ्ग र निकायहरूमा हाम्रो पहुँच हुनुपर्छ भन्ने हिसाबले यसलाई एउटा क्रान्तिको रूपमा यसलाई हामीले मनाउने गरेका छौँ। यसलाई विद्रोह त नभनौँ, तर यसलाई आन्दोलनको रूपमा मनाउने गर्दै आएका छौँ। र आज यो कन्डिसनमा आइपुग्दाखेरि पनि हामीले सरसर्ती हेर्दा निर्वाचनको सरगर्मी चलिरहँदा 275 स्थानमा चाहिँ नि राज्यको चाहिँ अङ्ग बनाइरहँदा त्यो ठाउँमा जनसङ्ख्याको आधारमा मगरहरूको उपस्थिति 22 जना हुनुपर्ने होइन र क्षेत्रीयहरूको उपस्थिति 46 जना हुनुपर्ने होइन र? ब्राह्मणहरूको उपस्थिति 36 जना हुनुपर्ने होइन? तामाङहरूको उपस्थिति 16 जना हुनुपर्ने होइन? थारूहरूको उपस्थिति 20 जना हुनुपर्ने होइन? गुरुङहरूको उपस्थिति 11 जना हुनुपर्ने होइन? तर त्यो राज्यको शासन गर्ने अङ्गमा एउटै जातिले मात्र शासन गरिरह्यो, अरू त्यो त त्यसको दासको रूपमा चाहिँ शोषित भएर बसिरहे, शासित भएर बसिसके। यो मिलेन। यो 21औं शताब्दीमा पनि हामीले त्यति सानो कुरा पनि मिलाउन सकेनौँ। यो मिलाउनको लागि मगर सङ्घले आवाज उठाउनु पर्छ भन्यो। मगर सङ्घको प्रत्येक बैठकमा ती कुराहरू उठ्छन्, तर विडम्बना मगर सङ्घको न केन्द्रीय समितिले, न प्रदेश समितिले, न जिल्ला समितिले, न नगर समितिले एउटा विज्ञप्ति निकाल्दैन। यो देशैभरिका झन्डै झन्डै 30-40 हजार कति उम्मेद्वारहरूमा कति हजारले चाहिँ मगरहरूले उम्मेद्वार दिएका छन्। त्यो मगरहरूलाई मत हाल्न आह्वान गर्ने संस्था होइन यो। मगर उम्मेद्वारहरूलाई जिताउनु पर्छ भनेर व्हिप जारी गर्ने संस्था होइन यो। यो जातीय संस्था होइन मगर सङ्घ भनेको। स्थापना कालदेखि आजसम्म त्यो गरिँदैन। यदि त्यसो हो भने मित्रहरूले त्यो काम गर्न सक्नुहुन्न भने त्यो ठाउँ खाली राखिदिनु पर्छ। अर्को पात्रले त्यसमा जाने गएर आफ्नो कुरा राख्न सक्छ। हामी जतिखेर चाहिँ आफ्नो अधिकार लिने बेलामा चाहिँ हामी चुप लाग्छौँ, अनि हामीले अधिकार पाएनौँ, हाम्रो अधिकारहरू खोसिए, हाम्रा भाषा खोसिए, संस्कार खोसिए, धर्म खोसिए, संस्कृति सबै खोसिए भनेर आवाज उठाउनुको कुनै तुक छैन। यो आवाज उठाएर हुनेवाला केही पनि छैन। जब निर्णय गर्ने बेलामा हामी चुप छौँ, त्यो पछि कराएर केही हुनेवाला छ। हाम्रो भाषा संस्कारहरू राज्यले संरक्षण गर्नु पर्दैन। मेरो पुर्खाले मगर भाषा मात्र बोल्थ्यो, मेरो बाले दुईटै भाषा बोल्यो, मैले बुझ्छु मात्र बोल्दिनँ, मेरो छोराले बुझ्दैन बुझ्दैन, सकिएन। यसको संस्कार राज्यको दायित्व पर्दैन। एउटा संस्कृत संरक्षण गर्नको लागि 6 जना विद्यार्थीले वार्षिक 2 करोड खर्च गर्ने राज्यले कम्तीमा प्रावि तहसम्म मगर भाषाको क्लास हुनुपर्छ भनेको पनि म आफै लागेर भनेको पनि 30 वर्ष भइसक्यो। त्यो समेत गर्दैन, तर त्यो आवाज पनि उठ्दैन। तपाईँहरूलाई लाग्छ यो घलेक र भाङ्रा लगाएर मात्र हाम्रो संस्कारहरू जोगिन्छ भन्ने लाग्छ? त्यो हुँदैन। त्यसकारण कम्तीमा कानुन बनाउने ठाउँमा, अधिकार दिलाउने ठाउँमा, निर्णय गर्ने ठाउँमा मगर समुदायहरूको प्रतिनिधिहरू त्यहाँ पुगेनन् भने यहाँ कसैले दया गर्नेवाला छैन। कराएर बाटोमा हिँड्छौँ, त्यसको कुनै तुक छैन भनेर सारा मगर समुदायलाई मैले यहाँदेखि भन्नु, हामी घलेक लगाउन मात्र जन्मिया हो, भाङ्रा लगाउन मात्र जन्मिया हो, अङ्ग निकायमा हाम्रो कुनै अधिकार छैन, रहनु पर्दैन। अहिले सभामुखले भने जस्तै जानुपर्छ, जानु तर जाने कसरी त्यो त भन्नु पर्यो नि, माध्यम बनाउनु पर्दैन। त्यो सबै नीतिगत रूपमा हुनुपर्छ भन्दा ती नीतिहरू अहिले समावेशी समानुपातिक हटाउनुपर्छ भन्ने आवाज आएको छ। नबुझेको लाटो मगरले हटाउनुपर्छ भन्छ। यस्तो परिस्थितिमा फेरि मगरहरू दासको रूपमा परिणत हुने नजिक आउँदैछ। जुन अधिकारले अलिअलि दुई चारवटा चाहिँ महिला दोली दोली यो मगरहरू चाहिँ जान खोजेको छ, त्यही हटाउनुपर्छ भन्छ। के यो एकल राज्य मात्र हो नेपालमा, एउटै जातिले मात्र शासन गर्ने हो? 39 सालमा हाम्रो पुर्खाले चाहिँ आवाज उठाउँदा आजको 21औं शताब्दीको युवाले एक फिटेक बोल्न सक्दैन। अनि विदेशमा गएर मुसलमानसँग चाहिँ को अन्डरमा काम गरेर बस्नुपर्ने बाध्य, त्यो कुरालाई तोड्नु पर्दैन। यो कन्डिसनको कारणले गर्दाखेरि सबै जात जातिको पृथ्वीनारायण शाहले भने जस्तै यो चार जात 36 वर्णको साझा फुलबारी होइन यो, सबै फुलहरू फुल्न पाउनु पर्दैन, एउटै मात्र फुल फुल्ने हो त्यहाँ, सबै खाले फुलहरू फुल्न पाउनुपर्छ भन्ने मगर सङ्घको एउटा मुख्य एजेन्डालाई यहाँहरूले सबैले सर्वोपरि गर्नुहोला भन्ने।
चाहन्छु।
धन्यवाद छ आजको यस कार्यक्रमका सञ्चालक तथा नेपाल मगर संघ बर्दघाट नगर समितिका सचिवज्यू। आजको यस कार्यक्रमको सम्पूर्णमा मेरो व्यक्तिगत तर्फदेखि र नेपाल मगर संघ केन्द्रीय समितिको तर्फदेखि सम्पूर्णलाई नमस्कार, झोरलाङ सिंगेपाउ तक्राउन चाहन्छु। विशेष गरी सर्वप्रथम नेपाल मगर संघको 44औं स्थापना दिवसको सम्पूर्णलाई सुस्वास्थ्य दीर्घायुको कामना, शुभकामना व्यक्त गर्न चाहन्छु। र मलाई लाग्छ आज सिङ्गो मगरहरूको एउटा ऐतिहासिक स्थापना, 44औं स्थापना दिवस र आज यो दिवसमा हामी मगरहरू मात्रै नभएर सम्पूर्ण अमगरहरू पनि यहाँ उपस्थिति मैले देखेको छु। त्यसैले मलाई लाग्छ आज 44औं स्थापना दिवस पार गरिरहँदाखेरि मगरलाई मात्रै नभएर सम्पूर्ण सिङ्गो नेपालीलाई यो मगरहरूको स्थापना दिवसको एउटा उत्सव सबैले मनाइरहनु भएको छ, सम्मान गर्नु भएको छ भन्ने मलाई लाग्दछ। र हामी यसरी 44औं स्थापना दिवस मनाइरहँदाखेरि हामी मगरहरूले एउटा मगरहरूको एउटा एकता दिवस पनि हो र हामी मगरहरूले सांस्कृतिक पर्वको रूपमा माघे सङ्क्रान्तिलाई मनाउँछौँ भने यो फागुन 15 भनेको एउटा स्थापना दिवस र एकता दिवसको रूपमा मान्ने गर्दछौँ। र लाग्छ मलाई मगर संघ एकता हुनुको कारण पनि छ। जबसम्म यो राज्यले मगरहरूलाई विभिन्न धार्मिक रूपमा, सांस्कृतिक रूपमा, आर्थिक रूपमा, नैतिक रूपमा र राजनीतिक रूपमा लाडिएको अवस्था थियो र मगरहरू तितरबितर भएको अवस्था थियो र मगरहरूलाई एक सूत्रमा बाँडिनको लागि भनेर 2012 सालदेखि नै हाम्रा अग्रज मगरहरूले विभिन्न लाङ्गाली समाजको नामाकरणदेखि लिएर 12 सालदेखि सङ्घर्ष गर्दै गर्दै आइरहनुभयो र 2016 सालमा पनि धेरै नै कठिनाई गरेर उहाँले हाम्रा अग्रजहरूले सङ्गठन त गर्नुभयो र विधिवत रूपमा अगाडि बढाउन नसकेको अवस्था थियो। जब 2039 सालमा तनहुँमा एकता दिवसको रूपमा त्यहाँ सङ्गठन विस्तार गर्नुभयो र त्यसपछि मात्रै आज स्थापना 2039 सालदेखि लिएर आज 44औं स्थापना दिवस मनाउन सफल भएका छौँ। र आज 44औं स्थापना दिवस पार गरिरहँदा पनि अझै पनि हामी मगरहरू जहाँको त्यही मैले देखेको छु। किन भन्दाखेरि हामी स्थापना दिवस मनाउँछौँ तर हामी मगरहरूले गर्न पर्ने तमाम कामहरू जस्ताको तस्तै मैले देखिरहेको छु कि हामी जो उद्देश्य लिएर मगरहरूले स्थापना गर्नुभयो हाम्रो अग्रजहरूले, तर हामी एउटा 15 फागुनको दिनमा मात्रै हामी एक भएर मात्र हामी देखाउँछौँ र एउटा आफ्नो ड्रेसमा सजाएर मात्र हामी जहाँ कार्यक्रम गरिरहेको हुन्छ त्यहाँ रम्न र झम्न मात्रै हामी पुगिरहेका हुन्छौँ। तर हाम्रो यो ड्रेस लाउँदैमा हामी मगर एकता र हामीले लिएको मगरहरूले लिएको उद्देश्य कहिले पनि पुरा हुँदैन। जबसम्म हामी विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरेर ती ती ठाउँहरूमा पुग्ने गर्छौँ र त्यो ठाउँमा जो ठाउँ हो कि हामी यो राज्यको नीति बन्छ र यो राज्य सिङ्गो राज्यलाई परिचालन गर्नको लागि न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका यी सबैहरूमा हामी पुग्न सक्यौँ भने मात्रै मगरहरूले लिएको सपनाहरू पुरा हुनेछ, होइन भने जिउको त्यो हुनेछ। आज 44औं स्थापना दिवस मनाइरहँदाखेरि मैले यो मञ्चबाट तपाईहरूलाई म हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु कि पक्कै पनि अबका दिनहरूमा सम्पूर्ण मगरहरू र सम्पूर्ण नेपालीहरूले अब बुझ्न पर्ने कुरा के आएको छ भन्दाखेरि हामी यस्तै रूपले जाने हो भने मगर मात्र पनि म भन्न चाहन्छु कि अबको दिनहरूमा पक्कै पनि यो नेपाल पनि नेपाल नरहला भन्ने चिन्ताको विषय भएको छ। त्यसैले हामी मगर मात्रै नभएर सम्पूर्ण सचेत नेपालीहरूले बुझ्न पर्ने समय आएको। मलाई लाग्छ विभिन्न तह र तपमा पुग्नको लागि हामीले जुन किसिमको अहिले निर्वाचनको समय आएको छ, यो बेलामा पनि पक्कै पनि पार्टी भन्दा पनि यो देशलाई र यो ठाउँलाई राम्रो गर्ने व्यक्ति को छ त्यसको लागि पनि पक्कै तपाईँहरूले आफ्नो अमूल्य मत दिनुहुनेछ र यो बर्दघाट नगरपालिकालाई एउटा विकास र निकास दिने खाले प्रतिनिधित्व पक्कै पनि चुन्नुहुनेछ भन्ने मलाई लाग्दछ। र हामी मगरहरूले पनि यो विषय बुझ्न आवश्यक छ। जबकि हामी मगरहरूमा यति हाम्रो भाषा आफ्नै भाषा छ र हामी मगरहरूको एउटा भाषा मात्रै नभएर हाम्रो मगरहरूको तिनवटा भाषा छ। बहुभाषिक छौँ हामी, बहुधार्मिक छौँ र बहुभाषामा पनि हामी मगरहरूको मात्रै काइके, आँखालिपि र खाम भाषा, तिनवटा भाषा हामी मगरहरूले बोल्ने गर्छौँ। र मगरहरू एउटा 18 मगराट र 12 मगराट दुई भागमा हामी रहेका छौँ। 12 मगराटमा आँखालिपिको हामी मगर बोल्छौँ भने 18 मगराटहरूले प्रायः जसो खाम भाषा बोल्नुहुन्छ र यता डोल्पा साइडतिर काइके भाषा बोल्नुहुन्छ। र हामी भाषामा पनि बहुभाषामा छौँ र धार्मिक रूपमा पनि प्रायः जसो धेरै जसोले प्रकृति पूजा गर्नुहुन्छ र केहीले बौद्ध धर्मलाई अवलम्बन गर्नुहुन्छ र केहीले हिन्दू धर्म पनि मान्नुहुन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ हाम्रो भाषा मात्रै नभएर संस्कृतिहरूमा पनि विभिन्न खालेको नाचहरू, विभिन्न खालेको गीतहरू छ, जसरी झाम्रे नाच, पैसरू नाच र त्यो सँगसँगै हाम्रो घाँटो नाच, सोरती नाच, यस्ता ऐतिहासिक गीतहरू छ र यसलाई प्रवर्धन गर्नको लागि राज्यले अझैसम्म स्वीकार गरेको अवस्था छैन। त्यसले गर्दाखेरि हाम्रो सबै भाषा, संस्कार, संस्कृतिहरू लोप भएर गएको अवस्था छ र हामी मगरहरूले बोल्ने भाषाको यो राज्यले सम्बोधन नगर्दाखेरि आज लोप भएर गएको छ र हाम्रो पुस्ताहरूलाई हामी पुस्तान्तरण गर्न नसकेको अवस्था छ। हाम्रो पुस्ताहरूलाई आफ्नो वेशभूषादेखि लिएर भाषा, धर्म, संस्कारहरूलाई पुस्तान्तरण गर्न सकिँदैनौँ तबसम्म हाम्रो अब आउने जेनेरेसनहरूले, अब आउने पुस्ताहरूले हाम्रो सबै संस्कार संस्कृतिहरूलाई बिर्सेर जानेछन् र आगामी दिनहरूमा हामीले खोजेर पनि भेटाउन सकिँदैन। विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, तपाईँले आफूले बोलेको मातृभाषा मगर भाषालाई तपाईँले आफ्नो छोराछोरीहरूलाई पुस्तान्तरण गर्नुहोला, सिकाउनुहोला पनि भन्न चाहन्छु। र म अघिल्लो वर्ष मात्रै यही धर्मबस्ती बर्दघाट 14 धर्मबस्तीमा म आएको थिएँ माघे सङ्क्रान्तिको यो खिचडी कार्यक्रममा र त्यहाँ 2 दिनको महोत्सव पनि चलाउनु हुने रहेछ र त्यो महोत्सवमा खिचडी कार्यक्रममा म उपस्थिति हुँदाखेरि म यो तराई बस्तीमा म नेपाल मगर सङ्घमा यतिका वर्ष 22-23 वर्ष भयो मगर सङ्घमा काम गरेको र त्यहाँ आउँदाखेरि मैले त्यहाँ मगरपन पाएको छु। किन भन्दाखेरि त्यहाँ आउँदाखेरि सबै मगरले मात्रै नभएर अमगरहरूले पनि मगर भाषा बोलेको भेटियो र त्यहाँ कार्यक्रम सञ्चालन गर्नेदेखि लिएर भाषण गर्ने र नाचगान समेत मगर भाषामा देख्दाखेरि मलाई यति गौरवान्वित भएँ कि म पक्कै पनि त्यहाँ आएर मैले एउटा मगरपन भेटिएको छु र त्यो ठाउँमा धर्मबस्तीमा का सम्पूर्ण मगर दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक बधाई दिन पनि चाहन्छु।
सहयोग गर्नुहुने र कार्यक्रमलाई शोभा बढाइदिनुहुने कलाकार साथीहरूलाई हामीले मायाको चिनो दिएर बिदाई गर्न गइरहेका छौँ र मायाको चाहिँ कार्यक्रम सञ्चालन गर्दै गर्दा कहीँ कमी कमजोरी भएमा यहाँहरूले आफ्नै भाइ आफ्नै छोरा सम्झेर यहाँहरूले माफी दिनुहुनेछ र आउँदा दिनहरूमा मैले यस कार्यक्रमलाई अझै राम्रो तरिकाले कार्यक्रम सञ्चालन गर्न सकूँ, यहाँहरूले शुभेच्छा र यहाँहरूले सुझाव अवश्य दिनुहुनेछ भन्ने म पूर्ण विश्वास लिँदै म आफू बिदा हुँदै र यो कार्यक्रमलाई समापन गरिदिनको लागि अध्यक्ष सभाध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
त्यसै गरी हाम्रो कार्यक्रमलाई स्वीकार गरी आउनुभएका माननीय लुम्बिनी प्रदेश सभामुख तुलाराम घरती मगरज्यू, त्यसै गरी विशिष्ट अतिथिमा यसै बर्दघाट नगरपालिकाका नगरपिता आदरणीय दाजु शम्भुलाल श्रेष्ठज्यू, त्यसै गरी उपप्रमुख रुद्र प्रकाश उपाध्यायज्यू र ड्यासमा रहनुहुने सम्पूर्ण अतिथिगणहरू, त्यसै गरी कलाकार मित्रहरू र यहाँ 44औं मगर स्थापना दिवसलाई भव्य रूपले सफल पार्न आउनुभएका सम्पूर्ण बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरूलाई यस बर्दघाट नगर कार्य समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो कार्यक्रम आज कार्यक्रम अझै समय हुँदाहुँदै पनि असहज परिस्थितिले गर्दाखेरि बिचैमा हामीले अहिले कार्यक्रम टुङ्ग्याउन परेको छ। यसमा हाम्रो नगर कार्यको समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट क्षमा प्राप्ति चाहन्छौँ, किनकि तपाईँहरूकै लागि हामीले यो कार्यक्रम गरेका थियौँ। कार्यक्रम गर्दा गर्दै केही नराम्रा तत्त्वहरूले आएर यहाँ झगडा गर्ने अथवा यहाँ लफडा गर्ने किसिमको भएको हुनाले हाम्रो यतिखेर राष्ट्रिय कलाकार दीपिका बयाम्बो मगरले पनि प्रस्तुति दिन नपाउने असहज भएको छ। त्यसमा हामी हाम्रो नगर कार्य समितिको तर्फबाट हामी क्षमा प्राप्ति गर्न चाहन्छौँ र अरू जति पनि सभ्य रूपले आउनुभएका सम्पूर्ण बुवा आमाहरूलाई धेरै धेरै धन्यवाद दिँदै र हाम्रो बर्दघाट नगर कार्य समितिका उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सम्पूर्ण सदस्यहरूलाई विशेष विशेष एकदमै धन्यवाद दिँदै आजको कार्यक्रमलाई यही समापन गर्न चाहन्छु र आउने सालमा फेरि तपाईँहरूको माया, तपाईँहरूको सहयोग र तपाईँहरूको हरेक कुराले हामीले फेरि अर्को साल यस्तै कार्यक्रम गर्ने बाचा गर्दै आजको कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु। हस्त धन्यवाद। जय मगरा।